हेलो, नमस्कार अनि welcome छ तपाईलाई यो एउटा ब्रान्ड न्यू एपिसोडमा। धेरै लामो समय पछाडि एउटा सानो इन्फर्मेटिभ भिडियो बनाउने जमर्को गरेको छु। आशा छ यहाँहरूको दिन एकदम राम्रोसँग बितिरहेको छ। यहाँले सोचेका आँटेका कामहरूले पूर्णता पाइरहेको छ। केही कार्यव्यस्तताले गर्दा र अहिले भिडियोहरू खासै बनाउन पाइरहेको पनि छैन र त्यस्तो लेटेस्ट भन्नै पर्ने यहाँहरूलाई इन्फर्मेसन दिनै पर्ने अपडेटहरू पनि खासै केही आइरहेको छैन। क्याजुअली केही कुराहरू म युरोपको बारेमा, तपाईँ युरोप जान चाहनुहुन्छ भने युरोपको बारेमा म केही क्याजुअली कुराहरू गर्नेछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यहाँको एक सब्सक्राइबले मलाई मोटिभेसन दिनेछ र मैले नयाँ नयाँ भिडियोहरू यहाँहरूको लागि लिएर आउन सक्नेछु। अब सुरु गरौँ आजको विषयवस्तुसँग। विषयवस्तुमा के छ भने यहाँहरूले धेरै युट्युबबाट अथवा न्युजबाट पनि थाहा पाइसक्नुभयो होला कि पोर्चुगलमा जुन मान्छेहरू जाने लहरको थियो, अब नयाँ रुल्स आइरहेको छ त्यहाँनिर। जुन नयाँ रुल्सले गर्दा र अब नयाँ जाने मान्छेहरूका लागि एकदम गाह्रो हुनेछ। साथमा जो पहिला गइसक्नु भएको छ, जसले पेपर वर्कहरू गरिसक्नु भएको छैन, उहाँहरूलाई पनि एकदम गाह्रो पर्नेछ। र अब यहाँहरूको युरोपको सपना केमा हो त, यो कुरो मेन फोकस गर्नुहोला। म कमाउन जान्छु, जुन देशमा जान्छु त्यही देशमा बसेर म त्यहीँ कमाउँछु भन्नुहुन्छ भने ठिकै छ। तर यहाँको सपना पोर्चुगल हो भने चाहिँ त्यो सपना बोकेर म यहाँहरूलाई बिन्ती गर्छु, युरोप नजानुहोला। किनकि अहिले एकदम गाह्रो छ अवस्था पोर्चुगलमा। जुन माइग्रेसनको लागि उसले नयाँ रुल्सहरू ल्याउँदैछ, त्यो रुल्सले गर्दा आएर धेरैलाई अप्ठ्यारो पर्छ। नर्मली सरसर्ती हेर्दा आएर देशको लागि राम्रो हो, उनीहरूले आफ्नो देशको लागि नीति नियमहरू ल्याउने हुन्, आप्रवासीको लागि राम्रो हुने नीति नियम ल्याउनै पर्छ भन्ने बाध्यकारी हुँदैन। तर हामी एउटा सपना बोकेर क्रोशिया जान्छौँ, रोमानिया जान्छौँ, त्यस्तै अरू सेन्जेन नन सेन्जेन देशहरू गएर हाम्रो लक्ष्य के हुन्छ भने हामी त्यहाँबाट माइग्रेट हुने र पोर्चुगल पुग्ने डङ्कीबाट। तर अब त्यसरी डङ्कीमा जाने इलिगल मान्छेहरूको लागि भनेको पोर्चुगलले एकदम खतरा नियम ल्याइरहेको छ। त्यो नियमले गर्दा तपाईँले त्यहाँ बसेर इलिगल्ली काम गर्न पनि गाह्रो हुन्छ र तपाईँको डकुमेन्टेसनको काम गर्न पनि गाह्रो छ र तपाईँले जुन पिआरको सपना बोकेर त्यहाँ जानुहुन्छ त्यो पिआरको सपना चाहिँ पुरा हुँदैन। त्यसकारणले यहाँले एकदम राम्रोसँग माइन्ड मेकअप गरेर अब युरोप जानुपर्ने हुन्छ। र युरोप जाँदाखेरि म त्यही देशमा बसेर कमाउँछु, त्यही देशको टिआरसी पिआर बनाउँछु भनेर यहाँले आकलन गर्नुपर्ने हुन्छ, यहाँले सोच्नुपर्ने हुन्छ, हैन। यहाँको माइन्डमा त्यो हुनुपर्छ, तब मात्रै यहाँहरू फ्रस्ट्रेसनमा जानुहुन्न, यहाँ डिप्रेसनमा जानुहुन्न। म क्रोशिया गएर 1-2 महिना काम गर्छु, 2-3 महिना काम गर्छु, टिआरसी बनाउँछु, त्यसपछि पोर्चुगल जान्छु, म त्यहाँ पिआर बनाउँछु भन्ने सोचमा जो जो हुनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ एकदम गाह्रो अवस्था आइसकेको छ। त्यस कारणले गर्दा यहाँले अब युरोप जानुभन्दा अगाडि त्यहाँको देशको बारेमा, कुन देश जाँदै हुनुहुन्छ त्यो देशमा पिआर बन्छ कि बन्दैन, साथमा कमाइ पनि राम्रो हुने देशहरू यहाँले चुज गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा म यो भिडियोमा यहाँहरूलाई एक दुईवटा देशको बारेमा बताउने छु, जुन चाहिँ तपाईँको अटक नभए पनि तपाईँको लाइफस्टाइल राम्रो हुनेछ, यहाँको फ्यामिलीलाई सपोर्ट राम्ररी गर्न सक्नुहुनेछ र ठिकै लागतमा यहाँ त्यहाँनिर पुग्नुहुन्छ। जस्तो लक्जमबर्ग, ग्रिस, लिथुनिया, अहिलेको कन्टेन्टमा यी तिनवटा देशमा चाहिँ तपाईँको राम्रो इन्कम हुन्छ, जान पनि लगभग डिमान्डहरू आइरहेको छ, त्यस्तो धेरै लागत पनि लाग्दैन। यी देशमा जानु भने तपाईँले त्यहीँनिर लाइफलाई सेटल गर्न सक्नुहुन्छ। तपाईँले पोर्चुगलको सपना देख्नै पर्दैन। राम्ररी त्यहीँनिर काम गर्नुभयो भने तपाईँको फ्यामिलीलाई पनि राम्रो सपोर्ट हुन्छ। बाई गड ग्रेस यहाँहरूले त्यहीँनिर पिआर पनि पाउनुहुन्छ होला। युरोपको कुनै पनि देशको पिआर पाउनु भनेको नराम्रो होइन, सेन्जेन कन्ट्रीको पिआर पाउनु त झन् राम्रो हो। त्यस कारणले गर्दा अहिले तपाईँहरू स्टडी गर्नुहोला र यी मैले भनेका देशतिर फोकस गर्नुहोला, यहाँहरूलाई सहज हुनेछ। यहाँहरू मेन्टली रूपमा प्रिपेयर हुनुहोला। युट्युबमा अथवा तपाईँको गुगल गरेर पनि हेर्नुहोला त्यो देशको बारेमा, त्यो देशको आय स्रोत के छ, प्रति व्यक्ति इन्कम के छ र एउटा बेसिक सेलरी कति दिन्छ र पिआर कहिले दिन्छ, टिआर कहिले दिन्छ भन्ने बारेमा राम्ररी बुझेर एजेन्टको भर नपर्नु होला, कुनै मेन पावरको भर नपर्नु होला। उनीहरूले तपाईँलाई धेरै कुराहरू बताउनेछन् जुन चाहिँ तपाईँ एउटा सपना देखाउनेछन्, त्यो सपना सपनै हुनेछ। त्यस कारणले गर्दा सबभन्दा पहिला यो 21st सेन्चुरीमा यहाँहरूसँग हातमा मोबाइल छ केही नभए पनि, अर्थ कहीँ नभए पनि तपाईँले पब्लिक प्लेसमा त जानुभयो भने पनि इन्टरनेट पाउनुहुन्छ। आफूसँग इन्टरनेटको सुविधा छैन भने पनि कुनै एउटा रेस्टुरेन्टमा जानुहोला, 100-200 रुपियाँ खर्च गर्नुहोला, कफी पिउनुहोला र त्यहाँ भएको इन्टरनेट लिएर तपाईँले सर्च गरेर राम्ररी स्टडी गर्न सक्नुहुन्छ यदि यहाँहरूसँग सुविधा छैन भने। तर अहिलेको कन्टेन्टमा नेपालमा पनि इन्टरनेटको एकदम सर्वसुलभ पहुँच छ, यहाँहरूले डाटा लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले के भन्न खोजिरहेको छु भने एकदम यहाँहरूले स्टडी गरेर राम्रोसँग बुझेर अर्काको भरमा परेर होइन, मेरो पनि कुरा सुन्नु पर्दैन, अरूको पनि कुरा सुन्नु पर्दैन। यहाँहरूले कुरा सुन्ने सबैको, तर आफूले निर्णय गर्ने हो। निर्णय गर्दा यसरी निर्णय गर्नुहोस् कि जसले गर्दा तपाईँको फ्युचर एकदम ब्राइट हुन्छ, यहाँलाई सहज हुन्छ, सजिलो हुन्छ र यहाँको लगानी फस्दैन। त्यसरी यहाँहरूले प्रि प्लान गर्नुहोला र युरोपतिरको भिसाको लागि प्रोसेस गर्नुहोला भन्न चाहन्छु। सपनाहरू सबैको पुरा हुँदैन, सपना पुरा गर्नलाई धैर्यता चाहिन्छ, कुर्न सक्नुपर्छ, कुरेर राम्ररी बुझेर जानुहोला, यही भन्न चाहन्छु। र यहाँहरूको दिन एकदम शुभ रहोस्, यहाँहरूको दिन मङ्गलमय रहोस् भन्न पनि चाहे। पशुपतिनाथले सबैको कल्याण गरून्। यस्तै इन्फर्मेटिभ भिडियोहरू म लिएर आउनेछु। च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, जसले गर्दा इन्फर्मेटिभ भिडियोहरू अरूमाझ पनि पुगोस्, यहाँमाझ पनि छिटो आओस्। यति भन्दै आजको बसाइलाई यहीँ बिट मार्न चाहन्छु। जय नेपाल।